सबै केटी राम्रा हुँदैनन् नि नारायण, राम्रा जति हाम्रा हुँदैनन्। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुरको खोर पनि।
हेलो दर्शक नमस्ते, मेरा सोल्टा सोल्टिनी हो, कस्तो चल्दैछ यार तिमीहरूको जिन्दगी? सबै झकास बिन्दास छैन त? तपाईहरुकै जिन्दगीको केही पल भए पनि रमाइलो बनाउन मैले लिएर आएको छु नयाँ रोस्ट, अनि यो हो तपाईहरुकै आफ्नै होस्ट एन्ड दोस्त।
मेरो दुःख लाग्दो घटना भएको छ, मेरो कपाल चोरी भयो।
आज हामी फेरि पनि कुरा गर्नेछौँ त्यही कलङ्कित एपको बारेमा जसको अभिशापबाट आजकल बच्चादेखि बुढाहरू पनि श्रापित छन्। कहिलेकाहीँ म पनि टिकटकहरूको अपवित्र धर्मस्थलतिर भ्रमण गर्ने गर्छु र कन्टेन्टको खोजीमा टिकटक नामक गटरमा स्नान गर्ने गर्छु। अनि त्यो गटरमा डुबुल्की मार्ने बित्तिकै टिकटकका श्रद्धालु भक्तजनहरूको एक्टिङ नामक अपरम्पार भक्ति देखेर यो सुमधुर गीत गाउने गर्छु।
मुजी ए मुजी, मुजी ए मुजी।
अब तिमीहरू पनि मुटुमाथि ढुङ्गा राखेर इन्टरनेटबाट सन्देश लिने कठोर निर्णय लिएर तयार बस, किन कि यी टिकटकहरूको प्रचण्ड बक्लोली देखेर तिमीहरूको दिमागको हालत ऋषि धमला नभए पनि सोनिका रोकाया पक्का हुनेछ।
हे माझी दाइको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलैको सन्दुक। एक एक जोड दुई आखिर कुरो, एक एक जोड दुई।
वाह, चनामतीले क्या ठुम्का लगाइदियो भाइ, यस्तो लाग्दैछ भर्खर पैसा चढेको बाख्री बोको खोजेर बुरुक बुरुक उफ्रिँदैछ। यो पोथी बन्न बिर्सेको भालेलाई टिकटकमा मुजा गरेको देखेर हिजै मात्र बाउले टिकटक चलाउने डुडोलो भाँचिने गरी हानेको, आज यसको मुजुक मुजुक सानो छैन। ए कोही राँगो छोड न यसमाथि यार, कोही छोड।
एक एक जोड दुई आखिर कुरो, एक एक जोड दुई।
एक एक जोडे दुई, चारमा जोडे दुई, आखिर हिसाब त आउँछ उही। कति हो भन्देऊ त बमकाजी।
मेरो नाम मुकेश हो। धेरै रक्सी खाएकोले मेरो चाकमा क्यान्सर भएको छ।
यता सुन, पुर्खाको बेहोरा गरेको हो, चाकमा क्यान्सर रक्सी खाएर होइन, मोबाइलमा टिकटक इन्स्टल गरेपछि हुन्छ र त्यसलाई क्यान्सर होइन कन्डोमा चुर्न पर्नु भनिन्छ।
मुजी।
अनि त्यसको एउटै मात्रै उपचार छ, डन्डा। त्यो पनि यसको उसको होइन, सिधै जनक दाजुको डन्डा। हेलो गाइस, कसैले मलाई सम्झाऊ।
धेरै रक्सी खाएकोले मेरो चाकमा क्यान्सर भएको छ।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
सिस्नुको पातमा I love you लेखेर तिम्रो गालामा टाँसिदिने मन छ। सिस्नुको पातमा I love you लेखेर तिम्रो गालामा टाँसिदिने मन छ। अनि थाहा पाउँथ्यौ मायाले कति पोल्छ भनेर।
हो त, जब कोही तोपको खडेरी लागेर सस्तो माल फुक्छ नि, तब तिनीहरूले सिस्नोको पातमा I love you लेख्न थाल्छ। पुदिनाको पत्तामा त will you marry me लेखिदिन्छन्, अनि आँपको पत्तामा त झन् पुरै जीवन कथा नै लेखिदिन्छन्। कतिचोटि भने भुसमाल नतान, भुसमाल नतान भनेर। सिस्नोको पत्तामा I love you लेखेर केटीको गालामा टाँसिदिँदा मायाले पोल्छ कि पोल्दैन भन्ने रियलाइज कसरी हुन्छ मुजी? लजिक कहाँ छ तिर्सनाको कट्टुमा? यस्तो घटिया पिकअप लाइनको साथमा केटीलाई इम्प्रेस गर्न गयो भने नि केटा हो, सिस्नोको पत्तामा I love you लेखेर तिम्रो गालामा टाँसिदिने मन छ भनिसक्दा उसको खुट्टाको चप्पल तिमीहरूको गालामा टाँसिएको हुन्छ, अनि थाहा हुन्छ मायाले पोल्छ कि चप्पलले पोल्छ भनेर। अब हामी हेर्नेछौँ एउटा यस्तो सिक्रेट सुपरस्टारको ट्यालेन्ट जसको ट्यालेन्ट काशी जाने बेलामा यसरी पलाएको छ कि त्यसरी त बाँसघारीमा च्याउ र 2 दिन अघि छाँटेको आफ्नै झ्याउ पनि पलाउँदैन होला।
तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
Fuck me in the eye.
यिनले मुटुमा कसैलाई बाँधेर राख्नुभन्दा पहिले यिनको मोबाइल खोसेर यिनलाई कोठामा बाँधेर राख त, टिकटक नै बन्द गराउँछिन् जस्तो छ यार फुपूले।
तातेलाई यो कुरा मन परेन।
टिकटक नै बन्द नगराए पनि यिनले एक दिन यो कुकरमा चाहिँ गर्न बेर लाउँदिनन्, कसम भनेको।
No, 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 no.
फुपूको मनमा कुन भावनाको छालहरू तरङ्गित भएर यसरी बटारिएको हुन् मैले बुझ्नै सकिनँ। तर मलाई यिनको ताल देखेर एउटा उखान भने याद आयो, मर्ने बेलामा हरिया काँक्रो, बुढेसकालमा चम्किजे बुढी बाख्रो। यता फुपूको बुढेसकालमा ट्यालेन्ट पलाएर थामी नसक्नु छ, उता आन्टीको भने अर्कै पीडा छ।
नमस्ते। अब त नमस्ते पनि भन्न मन लाग्न छोड्यो है मलाई त। हे भगवान, मेरो भिडियोमा त लाइकै आउँदैन जति जे गरे पनि।
लाइकले के गर्नु आन्टी, नानी बाबुहरूलाई टिफिनमा हालेर दिन मिल्दैन त। अनि आन्टी लाइक चाहिँ किन दिने हो? करिश्मा मानन्धरको पतञ्जलि भर्सन सम्झेर कि त्यो ट्याटु हेरेर?
ओइ कान्छी, तिमीले नयाँ सिम लिएको हो, नम्बर ल्याऊ न अरे।
को बोका हो त्यो? को बोका हो त्यो आन्टीलाई कान्छी भनेर बोलाउने अनि नम्बर माग्ने? तै बक्लोले बोलास् नि, अरू को हुन्छ र? Excuse me.
अनि आन्टी तपाईँले के भन्नुभयो त?
मलाई पनि लास्टै रिस उठ्यो। 9800 तिमीबाट घरबार हुन्न, जति रुनु थियो रोइसके, अब तिमीलाई सम्झेर कहिले रुन्न भन्दै लुरुक्क पारेर गयो।
आन्टी अङ्कलसँग नभए पनि कमसेकम भगवान्सँग त डराउ। छोराछोरीको घरबारको बारेमा सोच्नुपर्ने बेलामा तिमीसँग घरबार हुँदैन भन्ने फिल्मी हिरोइनवाला डायलग पेल्दिने। योहरू के होइन, टोलका र फेसबुकका लफङ्गाहरूको काम हो। तपाईँ त अहिले जवान हुनुहुन्छ, तपाईँको त भर्खर लाउने खाने उमेर भएको छ भन्देर आन्टीहरूलाई भुइँमाना भाँडामा पपिला टाढामा भएको छ।
सही कुरो साङ्लो बोरो, सही कुरो।
हुन त बुढापाकाले भन्ने गर्थे मान्छेलाई दुईचोटि पैसा आउँछ, एकचोटि 16मा एकचोटि 40मा। सायद त्यही भएर यो महान गीतको रचना गरिएको थियो।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
फेरि अब त रुन्चे टिकटकहरूलाई दुःख पनि गर्नु पर्दैन, किनकि टिकटकले नै रुन्चे फिल्टर ल्याइदिएको छ। अब हेर्दै जाऊ केटाकेटी हो, अब चाँडै टिकटकले नै आफ्नै ओस्कार एवार्ड पनि निकाल्न बेर लाउँदैन, अनि हुनेछ झन् गाई जात्रा। यो टिकटकले गर्दा के उल्का हुन लाग्यो जस्तो म त वाक्क दिक्क छक्क मक्क परिरहेको छु। त्यही भएर मैले चाहिँ यो माया मोह सबै त्यागेर प्लेनको हुटमा बसेर मानव बस्ती नभएको सारा मरुभूमितिर जाने निदो गरेँ। टाटा। सो गाइज, म सारा मरुभूमितिर आइसकेको छु। अब शान्ति मिल्नेछ भन्ने मलाई आश छ। तर तिमीहरूलाई यो भिडियो मन पर्यो भने कन्जुसाइ नगरी लाइक चाहिँ ठोक्देऊ है, अनि कमेन्ट गरेर मलाई सपोर्ट देखाउन पनि नभुल्नु होला। फेसबुक, वाट्सएप, मेसेन्जर, इन्स्टा कता कता हुन्छ सबैतिर सेयर गरिदिनु होला है त। नयाँ कोही पाल्नु भएको छ भने सब्सक्राइब गरेर छेउको बेल आइकन दबाउनु होला। मलाई अहिलेसम्म सपोर्ट गर्ने सबैजनालाई मैले मुटुमा राखेको छु, तर अहिलेलाई चाहिँ म बिदा हुन्छु। आज्ञा दिनुहोस्। जय भोलेनाथ।
चाहियो क्यास, चाहियो क्यास, चाहियो मलाई धेरै क्यास, न त काम न त काज, मलाई गर्नु मन छ